दर्शकवृन्द नमस्कार। आज हामी रोगहरूको कुरा गर्दा रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गर्नको लागि स्रोतहरू के के हुन् र कहाँ कहाँ बस्छन् भन्ने कुराको बारेमा हामी छलफल गर्दैछौँ। Source, reservoir of causative agent. कुनै पनि माध्यमबाट रोगका कारक तत्त्वहरूलाई यताउता फैलाउने काम गर्नुलाई सङ्क्रमणको मुहान वा भण्डार भनिन्छ भने रोगका कारक तत्त्व उत्पादन हुनुलाई स्रोत भनिन्छ। यहाँ रोगका कारक तत्त्वको स्रोत र भण्डारलाई छुट्टा छुट्टै रूपमा हामीले हेर्न सकिन्छ। अब सोर्स अफ कजेटिभ एजेन्ट, कारक तत्त्वको स्रोतहरू। रोगका कारक तत्त्वका स्रोतलाई दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ अथवा दुई भागमा विभाजन गरिन्छ। एउटा प्राइमरी सोर्स र अर्को सेकेन्डरी सोर्स। प्राइमरी सोर्स भनेको कुनै रोगका सूक्ष्म जीवहरूको सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नुलाई प्रारम्भिक सङ्क्रमणको स्रोत भनिन्छ, जस्तै क्षयरोग, कुष्ठरोग आदि। त्यस्तै गरेर सेकेन्डरी सोर्स अथवा सहायक स्रोतहरू। यो सहायक सोर्सहरूमा कुनै पनि सरुवा रोग विभिन्न माध्यम हुँदै चराचुरुङ्गी, मुसा, कुकुर आदिबाट आक्रमण गरी मानिसलाई सङ्क्रमण हुनुलाई द्वितीय स्रोत अथवा सेकेन्डरी सोर्स भनिन्छ, जस्तै मलेरिया। अब हामी कुरा गरौँ रिजर्भर अफ कजेटिभ एजेन्ट, कारक तत्त्वको भण्डार। सङ्क्रमणका भण्डारलाई हामी तीन भागमा विभाजन गरेर अध्ययन गरिन्छ। एउटा छ ह्युमन रिजर्भर, मानवीय भण्डार। मानिस पनि आफै रोगको भण्डार भएकाले धेरैजसो रोगहरू सार्ने काममा अग्रसर भएको देखिन्छ, जसले गर्दा मानिसहरूको मृत्यु समेत हुन सक्दछ। मानव भण्डार अन्तर्गत रोगी, केस र वाहक क्यारियर पर्दछ। जुन व्यक्तिमा रोगका कीटाणुहरू एजेन्टले सङ्क्रमण गर्दा रोगका लक्षण तथा चिन्हहरू देखा पर्दछन् भने त्यसलाई रोगी वा केस भनिन्छ। रोगका कीटाणुहरू मानव शरीरमा उपस्थित भए पनि लक्षणहरू देखा नपर्नुलाई वाहक अथवा क्यारियर भनिन्छ। त्यसैगरी अर्को छ एनिमल रिजर्भर, जनावर भण्डार। जनावरबाट र चराचुरुङ्गीबाट पनि विभिन्न प्रकारका रोगहरू फैलन वा सर्न सक्दछ, जस्तै रेबिज, पहेँलो ज्वरो, येलो फेभर, इन्फ्लुएन्जा आदि। नन लिभिङ रिजर्भर अर्को छ। यो नन लिभिङ रिजर्भरमा माटो तथा अन्य निर्जीव वस्तुहरूमा पनि रोगका कीटाणुहरूको भण्डार हुन्छ। त्यहाँ रहेका कीटाणुहरूले उचित अवस्थामा मानिसलाई रोगबाट ग्रसित पार्न सक्दछ, जस्तै टिटानस वा धनुषटङ्कार रोगमा ब्याक्टेरिया रहेका हुन्छन्। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।